ल धेरै दिनको बादमा चाहिँ म खेतमा जाँदैछु साथीहरू। खेतमा चाहिँ मकै चाहिँ एकदम सखाप पारिसकेको छ अरे दुम्सीले। 4-5 दिन भइसक्यो अरे कन्टिन्यू राति आएर खान्छ है। अब राति त हामी सुत्छौँ, अब त्यसलाई कसले ड्युटी गर्ने होइन। अन्त एकदमै खाँदैछ अरे, कतिको खाँदै रहेछ म तपाईँहरूलाई देखाउनेछु, देखाउँछु, हेर्नुहोस् है भिडियो अन्तिमसम्म। अनि लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् होला। ओके फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला। नमस्ते साथीहरू, लु हेर्नुहोस् है मेरो हातमा मेहनतको फल चाहिँ मेहनतको फल चाहिँ मिठो होइन, एकदमै तितो भएको छ यहाँ। दुम्सी यानि पर्कुपाइनले चाहिँ नि सखाप बनाइदिएछ हाम्रो मकै चाहिँ सबै सबै माथि सिरानदेखि तल पुछारसम्म। सिरान भनेको चाहिँ माथि फर्स्ट स्टार्टिङदेखि होइन, पुछार भनेको चाहिँ तल लास्ट एन्डसम्म चाहिँ एकदम नष्ट। यहाँ हेर्नुहोस् न, आज मात्र होइन 3-4 दिन भइसक्यो यो पर्कुपाइनले चाहिँ हाम्रो मकै खाएको। र यसले हाम्रो मकै खान्छ, यसलाई हामीले खानु पाए पनि हुन्थ्यो, तर अब खानु सक्दैन यसलाई हामीले। अब मैले यति बटुलिसकेँ मकैको खोस्टा खोल। ऊ पल्लो साइडमा त झन् सबै निमिटन्न बनाएको रहेछ, एउटा पनि राखेको छैन, एउटा पनि, गरै सबै डल्लै। के मजाले काटेको त हौ फेरि, लाग्नु त सधैँ नै लाग्छ कि, र यति साह्रो त लाग्थेन, यसपालि चाहिँ साह्रै उनीहरू पनि। यहाँ हेर्नुहोस् न, कच्याले काटेको जस्तै काट्दो रहेछ हौ मजाले। यहाँ हेर्नुहोस् न, दुःखहरू चाहिँ अब यहाँनिर सबै अब सब उठाएर लानुपर्छ है। हो खाओस् खाओस्, अब के गर्नु। यो मकैको बोट चाहिँ म लान सक्दिनँ, गरौँ हुन्छ। अब यो खोल खोल चाहिँ लान्छु बटुलेर, यसले भरे चाहिँ फेरि लिनु आउनु पऱ्यो। यो खोस्टा चाहिँ, ए उयो चाहिँ मकैको ढोर चाहिँ, मकैको बोट चाहिँ कम्ती मेहनत जाँदैन हो, पैसा कम्ती जाँदैन, खेताला पाउँदैन, त्यही माथि कहाँ कहाँबाट लाउनुपर्छ, बेसी बेसी पैसा दिइकन लाउनुपर्छ खेताला होइन। फेरि सबै सम्झिँदाखेरि चाहिँ अब मजाले यस्तो, अब त गाउँ बस्तीमा क्या कमाइ लगाएर खाने समय पनि गइछ हौ। अब चाहिँ मजाले एकदम हात बाँधेर हो बस्ने बेला भयो, कमाइ किन लाउनु यस्तो हुन्छ भने चाहिँ। अनि अब नेक्स्ट इयर चाहिँ म चाहिँ एकदम हात उठाएको, म चाहिँ लाउँदिनँ मकै चाहिँ, बरु डल्लै तलदेखि माथिसम्म नै उयो के अरे घाँस लगाइदियो भने गाईले मजाले खान्छ, दुध दिन्छ। यो हुनु त यो खेरो जाँदैन, यो मकै पनि, मकैको अब खायो दुम्सीले, अब र अन्त यो अरू त सबै उयोले खान्छ नि त गाईले होइन, तर मान्छेले चाहिँ खानु पाइएन नि त मकै फेरि हो। अनि यहाँ हेर्नु न, यसरी चाहिँ, यसरी चाहिँ अन्त दाँत चाहिँ कस्तो हुन्छ होला यसको। अब भ्याइ नभ्याइ सकि नसकी हो, हतार कति हो, यस्तो गर्दै गर्नुपर्छ। लास्टमा यी रिजल्ट चाहिँ यस्तो आउँछ। अनि किन गर्नु?
लु है साथी हो, हाम्रो चाहिँ मकै यस्तो बनाएको छ दुम्सीले। र तपाईँहरू कसैलाई पनि आइडिया छ भनेदेखि दुम्सीदेखि चाहिँ कसरी मकै बचाउनु पर्ने हो, तपाईँहरूले एकदमै कमेन्टमा मेन्सन गरिदिनुहोस् होला। हस् त friends, bye bye, have a nice day.